जनतामा जानुभन्दा बाहेक अब के विकल्प बाँकी भयो त? सदनमा बसेर बेकारको समय बर्बाद गर्नुभन्दा, यहाँ कसैले पनि नसुनेर बेकारको समय बर्बाद गर्नुभन्दा त जनतासँग गएर हाम्रो कुरा राख्नु, अर्को पालिलाई यस्तो हुँदैछ है भनेर जनतालाई यथार्थ देखाउनु चाहिँ नि महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीलाई महसुस भएको छ। त्यस कारणले आज हामीले बहिष्कार गऱ्यौँ।
भनेको
जनताको आवाज सुन्ने थलो हो भन्ने अनि सुन्दै नसुन्ने वातावरण सिर्जना भयो भने यो सदनको औचित्य के हुन्छ? त्यस कारणले पनि हामीले निरन्तर रूपमा हाम्रो आवाज सुन्नु पर्यो, हाम्रो कुरा सुन्नु पर्यो, यो समाधानमा पुर्याउनु पर्यो भनेर कुरा राख्दै आइरहेका छौँ। सरकारले आज पनि अब सामान्य प्रधानमन्त्रीज्यूको प्रश्नोत्तरको कार्यक्रम थियो, त्यो कार्यक्रम हामीले नचलाउनुहोस् भने होइन, चलाउनुहोस्, तर हाम्रो पनि प्रश्न थियो, हाम्रो पनि कुरा थियो। सम्माननीय प्रधानमन्त्रीज्यू आजको सरकारको प्रतिनिधि मूल पात्र हुनुहुन्छ, सरकारको नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई नसुनाए कसलाई सुनाउने? सदनमा हामीले निरन्तर भनिराखेका कुराहरू पटक पटक विभिन्न मन्त्रीज्यूहरूले त सुन्नुभयो होला, मिडिया मार्फतबाट सुन्नुभयो होला, तर यही सदनमा आउनुभएको बेला प्रत्यक्ष सांसदहरूले कुरा राख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले नसुन्नुपर्ने त्यस्तो त कुनै कुरा छैन नि। सदनले उठाएका कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यू जवाफदेही हुनुपर्छ, सुन्नु, उहाँलाई नै आज सुनाउनुपर्छ भनेर हामीले आज उठेका थियौँ। तर अब हामीलाई समय विनियोजन भएन। यदि यो सदनमा हामीले पटक पटक आन्दोलन गर्दा, विरोध गर्दा, समय पाऊँ कुरा सुनियोस् भन्दा पनि सदनले सुन्दैन भने यो सदनमा हाम्रो स्थान रहेन रहेछ भनेर आज हामीले बहिष्कार गरेका हौँ। अब सदन नियमित हिसाबले चल्न सक्ने स्थितिमा छैन। हामीले कुरा उठाइराखेका छौँ, विरोध गरिराखेका छौँ, भनेपछि नियमित प्रक्रियामा सदन चलाउने अवस्था चाहिँ होइन यो।
रासोपाले अब बहिष्कारै गरेर जाने हो कि ओइल घेराउ पनि गर्छ?
आज बहिष्कार गर्यो।
जस्तो अब जनतामा जाने भनेर भन्नुभयो नि अघि, अब कसरी अगाडि बढ्नुहुन्छ जनतामा जाने भनेको?
हामी अब त्यसको सरसल्लाह गर्छौँ, किनभने अब यही हो भन्ने कुरो रणनीतिहरू अब भित्र तयार गरिन्छ, नियमित रूपमा अब त्यो आइहाल्छ।
अब सडकमा हो, सदनबाट अब पार नलाग्ने देखिएपछि तपाईँहरू सडकमा जाने योजनामा हो?
होइन, सडक भनेर हामीले भनिसकेका छैनौँ। यद्यपि अब हामीले विरोधको स्वरूपहरू के के हुन्छन् त्यसमा छलफल गर्ने बाँकी छ। आजको चाहिँ यति नै हो।
मान्छे
तर उहाँहरूले उठाएको मुद्दा सरकारले सुन्छ कि सुन्दैन भन्दा सुन्ने मात्रै होइन, कार्यान्वयन गर्न तयार छ। जब कार्यान्वयन गर्ने कुरा भनिसक्यो त्यसपछि पनि राजसभा जुन ढङ्गबाट उहाँहरू विरोधमा लागिरहनु भएको छ र सामान्य प्रधानमन्त्रीज्यूको आजको प्रश्नोत्तर कार्यक्रम भनेको यो नियमावली बमोजिम निर्धारण
हरेक महिना
भएको यो विषय हो। यसमा आज उहाँले बोल्न पाउनु भएन, अवरोध सिर्जना भयो। अवरोधका बिचमा सामान्य प्रधानमन्त्रीज्यूलाई रोस्टममा पुर्याएर नाराबाजी गराउने कुरा त्यो संसदबाट शोभनीय देखिएन भन्ने लाग्यो सामान्य सभामुखज्यूलाई। उहाँले कार्यसूची हेरफेर गरिदिनु भयो, अर्थात् अब आज सूचीबाट हटाउनु भयो। अब हामीले चाहेर पनि भोलि उहाँलाई पर्सि बोलाउँ भन्दाखेरि पनि नियमावलीले उहाँलाई हाउसमा यही प्रयोजनको लागि बोलाउन सक्दैनौँ। जब नियमावलीमै व्यवस्था भएको विषयमा समेत यस प्रकारले अर्गेनाइ गरेर राजसभाले जे चाहिँ आज जे व्यवहार प्रदर्शन गर्नुभयो यो दुःखद छ र संसदीय यो प्रणालीलाई उहाँहरूले वास्तवमा उहाँ प्रणालीमा आउनुभयो, तर यसलाई ग्रहण गर्ने कुरा, यसको पद्धति र संस्कारलाई मा आफूलाई अभ्यस्त गराउने कुरामा उहाँहरूले सकिरहनु भएको छैन र बाहिर स्टन्ट गर्ने, कहिले ब्ल्याक ड्रेस लगाएर हिँड्नु भएको छ, कहिले स्कार्फ लगाएर हिँड्नु भएको छ, यो खालको हेर्नुहोस् यो केटाकेटी शैली चाहिँ राम्रो होइन। यो वास्तवमा संसदमा चाहिँ एउटा मर्यादा हामी सबैले कायम गर्नुपर्छ। हामी दल विशेषका आफ्नो राजनीतिक एजेन्डा होला, आफ्नो ढङ्गले खबरदारी पनि गर्ला। सरकारमा हेर्नुहोस्, अस्तिसम्म राजसभा पनि सरकारमै थियो, दुईपल्ट त उहाँहरू नै उप प्रधानमन्त्री सहित गृहमन्त्री भएकै हो। लोकतन्त्रमा सरकार त आते जाते चलिरहन्छ। जब यसो हो भने यस्ता न्यूनतम प्रणालीहरूलाई उहाँहरूले पनि ग्रहण गर्नुपर्छ, राज्यका अङ्गहरूले गरेका अनुसन्धानमा सहयोगी भूमिका निर्वाह गर्नुपर्छ र हाउसलाई मर्यादा पूर्ण ढङ्गबाट अगाडि बढाउने कुरामा चाहिँ हरेक सदस्यले, एकजना मात्रै सदस्य भएको कुनै पनि राजनीतिक दल छ भने पनि उसले पनि त्यो कायम गरिदिनुपर्छ। तर यतातर्फ अन्य राजनीतिक पार्टी केही राष्ट्रसभा लगायत दलहरूको चाहिँ त्यो देखिरहेका छैन र बाहिर आएर स्टन्ट गर्ने र तल कमेन्टमा ठिक छ दाजु, ठिक छ दिदी, गो अहेड भन्ने कमेन्टबाट रमाइलो मान्ने जे उहाँहरूले त्यसलाई प्रपर्टी मानिरहनु भएको छ र हामीहरूले बोल्दाखेरि तल चाहिँ अब लगाएको छ अनेकौँ, हेर्नुहोस् विभिन्न खालका उहाँहरूको चाहिँ सिङ्गो त्यो छेप्यास्त्र हानेको जस्तो चाहिँ जे प्रहार गरिरहनु भएको छ र त्यसलाई उहाँहरूले जित जस्तो ठानिरहनु भएको छ। यसले स्वयं राजसभालाई पनि एक दिन निल्नेछ, किनभने यस्तो प्रवृत्ति भएको भर्खर राजनीतिमा बामे सर्दैछौँ, सिक्दैछौँ भन्ने दलले आफ्ना कार्यकर्ताहरूलाई जथाभावी ढङ्गले, अशिष्ट ढङ्गले, अमर्यादित ढङ्गले अरूलाई बोल्न लगाउने, अरूलाई कमेन्ट गर्न लगाउने, उहाँहरू त्यो गर्ने र अनि आफ्नालाई चाहिँ अब जे सुकै गर्दा पनि ठिक छ भनेर जे प्रवृत्ति सिर्जना गरिरहनु भएको छ, यसले उहाँहरूलाई पनि लाभ गर्दैन। र संसदीय पोलिटिक्स चाहिँ योभन्दा फरक हो। फेरि रत्न पार्कमा माइती घरमा गरिने व्यवहार र संसदमा गरिने व्यवहार चाहिँ बिल्कुल फरक हुन्छ, हुनुपर्छ। यहाँ हामी हेर्नु 275 जना सांसदहरूबिचको बहस भनेको।
दिइएन भन्नुभएको छ सोहित मान्यज्यू।
तर तपाईँहरू विरोधमा हुनुहुन्छ, विरोधमा त योभन्दा पहिला नै पेल्ने काम भएकै थियो होइन? विरोधमा भएको आन्दोलनमा भएकाहरूलाई ठ्याक्क सहज रूपमा बोल्न दिनु पर्थ्यो भन्ने नै अपेक्षा हो।
संसदीय मूल्य मान्यता के हुन्छ भने सदनमा कोही सांसदले केही कुरा राख्छु, केही कुरामा मेरो असहमति छ भन्ने कुरा लाग्यो भनेदेखि त्यो व्यक्तिले असहमति राख्दै गर्दा सदनले त्यसलाई सहजीकरण गरेर सुन्ने वातावरण बनाउनुपर्छ। मैले धेरै अगाडि पनि भनेको थिएँ, यहाँ देख्दा एकजना व्यक्ति देखिए पनि त्यो व्यक्तिको पछाडि धेरैजना मानिसहरू हुन्छन्, किनभने निर्वाचनमा धेरै मानिसहरूले मत हालेका हुन्छन्। अहिले म एक्लै देखिए तापनि, यहाँ मान्यज्यूहरू एक्लै एक्लै देखिए तापनि उहाँहरू सबैजनाले एउटा मत लिएर आउनु भएको छ, त्यो मतको प्रतिनिधि हो। त्यस कारणले आज एकजना सांसद पनि सदनमा उभिनु भएको छ भने उहाँ केही कुरा राख्नको लागि उभिनु भएको हो, जनताको कुरा राख्न उभिनु भएको हो। त्यसको लागि चाहिँ संसदले सुन्ने वातावरण सिर्जना गर्नुपर्छ। जनताको आवाज सुन्ने थलो हो भन्ने अनि सुन्दै नसुन्ने वातावरण सिर्जना भयो भने यो सदनको औचित्य के हुन्छ? त्यस कारणले पनि हामीले निरन्तर रूपमा हाम्रो आवाज सुन्नु पर्यो, हाम्रो कुरा सुन्नु पर्यो, यो समाधानमा पुर्याउनु पर्यो भनेर कुरा राख्दै आइरहेका छौँ। सरकारले आज पनि अब सामान्य प्रधानमन्त्रीज्यूको प्रश्नोत्तरको कार्यक्रम थियो, त्यो कार्यक्रम हामीले नचलाउनुहोस् भने होइन, चलाउनुहोस्, तर हाम्रो पनि प्रश्न थियो, हाम्रो पनि कुरा थियो। सम्माननीय प्रधानमन्त्रीज्यू आजको सरकारको प्रतिनिधि मूल पात्र हुनुहुन्छ, सरकारको नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई नसुनाए कसलाई सुनाउने? सदनमा हामीले निरन्तर भनिराखेका कुराहरू पटक पटक विभिन्न मन्त्रीज्यूहरूले त सुन्नुभयो होला, मिडिया मार्फतबाट सुन्नुभयो होला, तर यही सदनमा आउनुभएको बेला प्रत्यक्ष सांसदहरूले कुरा राख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले नसुन्नुपर्ने त्यस्तो त कुनै कुरा छैन नि। सदनले उठाएका कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यू जवाफदेही हुनुपर्छ, सुन्नु उहाँलाई नै आज सुनाउनुपर्छ भनेर हामीले आज उठेका थियौँ। तर अब हामीलाई समय विनियोजन भएन। यदि यो सदनमा हामीले पटक पटक आन्दोलन गर्दा, विरोध गर्दा, समय पाऊ कुरा सुनियोस् भन्दा पनि सदनले सुन्दैन भने यो सदनमा हाम्रो स्थान रहेन रहेछ भनेर आज हामीले बहिष्कार गरेका हौँ। अब जनतामा जानुभन्दा बाहेक अब के विकल्प बाँकी भयो त? सदनमा बसेर बेकारको समय बर्बाद गर्नुभन्दा, यहाँ कसैले पनि नसुनेर बेकारको समय बर्बाद गर्नुभन्दा त जनतासँग गएर हाम्रो कुरा राख्नु, अर्को पालिलाई यस्तो हुँदैछ है भनेर जनतालाई यथार्थ देखाउनु चाहिँ नि महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीलाई महसुस भएको छ। त्यस कारणले आज हामीले बहिष्कार गर्यौँ।
भनेको अब चाहिँ जनतामा जाने हो यो, यसरी यहाँ आउने विरोधमा होइन, मौन तरिकाले बस्ने भन्दा नि यहाँ आएर यो सब गर्नु,
छन्, स्वरूपहरू हुन्छन्। हामीले धेरै पटक भनिराखेका छौँ, वार्ता गर्नुहोस्, संवाद गर्नुहोस्। यो जुन समस्या देखिया छ यो कुनै हामीले व्यक्ति विशेषलाई लक्षित गर्न खोजेको होइन। निकै ठुलो सञ्जाल छ, निकै धेरै मानिसहरू, नेपाली मानिसहरू चाहिँ देशका विभिन्न देशहरूमा चाहिँ एउटा आधुनिक दास जस्तो बनेर बेचिनु परेको स्थिति हामीमा आएको छ। अब यस्तो गम्भीर विषयमा पनि सरकार गम्भीर हुने वातावरण नहुनु भनेको यो राम्रो कुरा होइन। यसको लागि गहिराइसम्म पुग्नको लागि एउटा चाहिँ निष्पक्ष उच्च स्तरीय छानबिन समिति बनाऊ भनेको हो। हामीले व्यक्ति विशेषलाई टार्गेट गरेर यही मान्छेले गर्यो भनेर भन्न खोजेका होइनौँ, तर कसले गर्यो त, यहाँ को को संलग्न छन् भन्ने कुरा चाहिँ पत्ता लगाउनु आवश्यक छ। त्यसको लागि सबै दलहरू एक ठाउँमा आउनुपर्ने होइन र त्यो वातावरण सिर्जना भएन। त्यस कारणले गर्दाखेरि हामी आज चाहिँ सामान्य प्रधानमन्त्रीज्यू आउनुभएको बेलामा कुरा राखौँ भनेको त्यो वातावरण मिलेन, त्यस कारणले हामीले बहिष्कार गर्यौँ।
फेरि प्रधानमन्त्रीलाई त प्रश्न राख्ने फेरि पद्धति छ नि, उता सङ्घीय संसद सचिवालयमा दर्ता गर्ने हो।
छ, त्यो रेगुलर प्रोसेस हो, त्यो रेगुलर प्रोसेस हो। तर अहिलेको परिस्थिति चाहिँ सामान्य परिस्थिति होइन। जस्तो नियमित प्रक्रिया र अलिकति अब आकस्मिक विषय उठ्दाखेरिको प्रक्रिया अलग हुन्छ। अहिले हामीले आकस्मिकतामा कुरा गरिराखेका छौँ, आकस्मिकतामा विषयहरू उठान गरिराखेका छौँ। नियमित प्रक्रिया हुन्थ्यो भने हामी नियमित प्रक्रियाले जान्थ्यौँ। सदन नियमित हिसाबले चल्न सक्ने स्थितिमा छैन। हामीले कुरा उठाइराखेका छौँ, विरोध गरिराखेका छौँ, भनेपछि नियमित प्रक्रियामा सदन चलाउने अवस्था चाहिँ होइन। यो
रास्वपाले अब बहिष्कारै गरेर जाने हो कि ओइल घेराउ पनि गर्छ?
आज बहिष्कार गर्यो।
जस्तो अब जनतामा जाने भनेर भन्नुभयो नि अघि, अब कसरी अगाडि बढ्नुहुन्छ? जनतामा जाने भनेको
हामी अब त्यसको सरसल्लाह गर्छौँ, किनभने अब यही हो भन्ने कुरो रणनीतिहरू अब भित्र तयार गरिन्छ, नियमित रूपमा अब त्यो आइहाल्छ
अब सडकमा हो, सदनबाट अब पार नलाग्ने देखिएपछि तपाईँहरू सडकमा जाने योजनामा हो?
होइन। सडक भनेर हामीले भनिसकेका छैनौँ। यद्यपि अब हामीले विरोधको स्वरूपहरू के के हुन्छन् त्यसमा छलफल गर्ने बाँकी छ। आजको चाहिँ यति नै हो। हस्, thank you.
मान्छे तपाईँलाई कानुनको विद्यार्थी हुनुको नाताले त्यही सुमना मान्यलाई सोधे जस्तो त्यो कृत्य जाहेरी चाहिँ ठिक थिएन भन्ने महसुस भएको छ छैन काहीँ कतै
होइन, यो गलत विषयवस्तु आएछ, त्यस्तो कृत्य जाहेरी त कसैले पनि दिनु हुँदैन। यद्यपि अब हाम्रो गृहमन्त्रीज्यूले आरोप लगाउनु भएको जस्तो राष्ट्र र स्वतन्त्र पार्टीबाट यसरी लेखियो भन्ने कुरा गर्नुभएको छ, त्यसमा मलाई विश्वास छैन। यदि कसैले गरेको छ भनेदेखि हाम्रै पार्टीभित्र पनि त्यो हेर्नुपर्छ भनेर हामीले संसदीय छानबिन समिति बनाएको छ, के अरे हाम्रो पार्टीभित्र एउटा चाहिँ समिति, छानबिन समिति बनाएका छौँ, त्यहाँबाट निर्क्योल भइहाल्छ।
समिति पार्टीभित्रको?
मलाई हाम्रो पार्टीबाट त्यस्तो कार्य भएको छ जस्तो मलाई लाग्दैन। तर के हो भनेदेखि धेरै जनताहरूले हामीलाई चाहिँ हामी यस्तो यस्तो पीडामा पऱ्यौँ भनेर पठाएको हो, किन हामीले आह्वान पनि गरेका थियौँ। त्यो विषयवस्तु हामीले किन मगायौँ भनेदेखि सरकारलाई यो यो कुरा छ है भनेर तथ्य प्रमाणसहित देखाउन पनि आवश्यक छ भनेर हामीले मगाएको हो। उहाँहरूले हामीलाई अब के गर्ने भन्ने सोधिरहँदा।
हामी तपाईँहरू यहाँ यहाँ विकल्पहरू छन्, कानुनी उपचारको लागि जान सक्नुहुन्छ, विश्वास त छैन र पनि प्रयास गर्नुहोस् भन्नसम्म हामीले भन्ने हो। यद्यपि उहाँले आरोप लगाउनु भएको कुरामा मलाई विश्वास छैन,
जस्तो मान्यज्यू,
पीडितहरूको भिडियो नै आएको छ,
मलाई त्यो विषयमा मलाई विश्वास छैन।
रासपा चाहिँ भोलि शनिबारको दिन माइती घरमा प्रदर्शन गर्ने भनेर हामीले एउटा पोस्टर देख्यौँ, त्यो कस्तो कस्तो प्रदर्शन रहनेछ?
त्यो पार्टीको अब एनिभर्सरीको उपलक्ष्यमा, वार्षिक उत्सवको उपलक्ष्यमा केही केही कार्यक्रमहरू राखिएका छन्, त्यसमा साथीहरूले बढी भन्नुहोला।
यो विषयवस्तु मानव बेचबिखनको विषयवस्तु हो कि होइन?
हजुर,
यो भिजिट भिसा प्रकरणको कुरा त्यसमा जोडिन्छ कि जोडिँदैन माइती घरमा भोलिको दिन?
समग्र पार्टीले अहिले एजेन्डाको रूपमा लिइराखेका छ, आफ्ना विरोधहरूमा यी कुराहरू संलग्न हुन्छन्। हस्, thank you है। हस्।
आउनु भएन माननीय सांसदहरूका। तपाईँहरूले यो संसदको अवरोध भन्ने कि के भन्ने सुविधा बमोजिम छ फेरि तपाईँहरूको, अनि यसलाई चाहिँ कायमै राख्ने हो, यसै गरी के टुङ्गाउने हो
हो। सुन्नुहोस्, संसदको अवरोध राष्ट्रिय स्वतन्त्र पार्टीले कायम राखिराखेको छ। संसदको नियमित बिजनेस अगाडि बढ्छ, बढी पनि रहेको छ। र उहाँहरूले के बुझ्नुपर्छ भने दुई बुँदे सहमति विपक्षी दलसँग जे भयो त्यही भित्रबाटै समस्याको समाधान हुन्छ। हामीले प्रश्न भनेका छौँ, दुई बुँदे सहमति तपाईँहरूले फेरि एकताल राम्रोसँग अध्ययन गर्नुभयो भने अध्यागमन प्रणालीमा र भिजिट भिसा प्रकरणमा समेत त्यसको बृहत अध्ययन गर्ने, त्यसको छानबिन गरी त्यो क्षेत्रको प्रशासनिक, संरचनागत, कानुनी र नीतिगत सुधार गर्न सरकारले काम गर्नेछ भनेर लिखतमा पनि भन्यो, प्रतिबद्धता पनि व्यक्त गर्यो र एक महिनाभित्र त्यस बमोजिम उपयुक्त संरचना बनाउँछु भनेर मान्य गृहमन्त्रीज्यूले संसदबाट बोलिसकेपछि योभन्दा बढी मागेको राजसभाले के हो? विपक्षी दलसँग भएको सम्झौता, सहमति, परामर्श बमोजिम नै हाउस अगाडि बढ्नुपर्छ। प्रमुख प्रतिपक्षी दल अहिले हाउस अगाडि बढाउने र हाउसको नियमित काम प्रक्रियामा ऊ सहज ढङ्गले उपस्थित भएको छ र संसदीय लोकतन्त्र प्रणालीमा विपक्षी दल मुख्य कुरा हो, उसँगको समझदारी नै मुख्य कुरा र सबै दल विशेष वा सबै व्यक्तिहरूसँगको अब यो सहमति, सम्झौता, त्यसको रेस्पोन्स भन्ने कुरा पार्लियामेन्ट्री प्रोसेसमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो कम हुन्छ। तर उहाँहरूले उठाएको मुद्दा सरकारले सुन्छ कि सुन्दैन भन्दा सुन्ने मात्रै होइन, कार्यान्वयन गर्न तयार छ। जब कार्यान्वयन गर्ने कुरा भनिसक्यो त्यसपछि पनि राजसभा जुन ढङ्गबाट उहाँहरू विरोधमा लागिरहनु भएको छ र सामान्य प्रधानमन्त्रीज्यूको आजको प्रश्नोत्तर कार्यक्रम भनेको यो नियमावली बमोजिम निर्धारण
हरेक महिना?
भएको यो विषय हो। यसमा आज उहाँले बोल्न पाउनु भएन, अवरोध सिर्जना भयो। अवरोधका बिचमा सामान्य प्रधानमन्त्रीज्यूलाई रोस्टरमा पुर्याएर नाराबाजी गराउने कुरा त्यो संसदबाट शोभनीय देखिएन भन्ने लाग्यो सामान्य सभामुखज्यूलाई। उहाँले कार्यसूची हेरफेर गरिदिनु भयो, अर्थात् अब आज सूचीबाट हटाउनु भयो। अब हामीले चाहेर पनि भोलि उहाँलाई पर्सि बोलाउँ भन्दाखेरि पनि नियमावलीले उहाँलाई हाउसमा यही प्रयोजनको लागि बोलाउन सक्दैनौँ। जब नियमावलीमै व्यवस्था भएको विषयमा समेत यस प्रकारले अर्गेनाइ गरेर राजसभाले जे चाहिँ आज जे व्यवहार प्रदर्शन गर्नुभयो यो दुःखद छ र संसदीय यो प्रणालीलाई उहाँहरूले वास्तवमा उहाँ प्रणालीमा आउनुभयो, तर यसलाई ग्रहण गर्ने कुरा, यसको पद्धति र संस्कारलाई मा आफूलाई अभ्यस्त गराउने कुरामा उहाँहरूले सकिरहनु भएको छैन र बाहिर स्टन्ट गर्ने, कहिले ब्ल्याक ड्रेस लगाएर हिँड्नु भएको छ, कहिले स्कार्फ लगाएर हिँड्नु भएको छ, यो खालको हेर्नुहोस् यो केटाकेटी शैली चाहिँ राम्रो होइन। यो वास्तवमा संसदमा चाहिँ एउटा मर्यादा हामी सबैले कायम गर्नुपर्छ। हामी दल विशेषका आफ्नो राजनीतिक एजेन्डा होला, आफ्नो ढङ्गले खबरदारी पनि गर्ला। सरकारमा हेर्नुहोस्, अस्तिसम्म राजसभा पनि सरकारमै थियो, दुईपल्ट त उहाँहरू नै उप प्रधानमन्त्री सहित गृहमन्त्री भएकै हो। लोकतन्त्रमा सरकार त आते जाते चलिरहन्छ। जब यसो हो भने यस्ता न्यूनतम प्रणालीहरूलाई उहाँहरूले पनि ग्रहण गर्नुपर्छ, राज्यका अङ्गहरूले गरेका अनुसन्धानमा सहयोगी भूमिका निर्वाह गर्नुपर्छ र हाउसलाई मर्यादा पूर्ण ढङ्गबाट अगाडि बढाउने कुरामा चाहिँ हरेक सदस्यले, एकजना मात्रै सदस्य भएको कुनै पनि राजनीतिक दल छ भने पनि उसले पनि त्यो कायम गरिदिनुपर्छ। तर यतातर्फ अन्य राजनीतिक पार्टी केही राजसभा लगायत दलहरूको चाहिँ त्यो देखिरहेका छैन र बाहिर आएर स्ट्यान्ड गर्ने र तल कमेन्टमा ठिक छ दाजु, ठिक छ दिदी, गो अहेड भन्ने कमेन्टबाट रमाइलो मान्ने जे उहाँहरूले त्यसलाई प्रपर्टी मानिरहनु भएको छ र हामीहरूले बोल्दाखेरि तल चाहिँ अब लगाएको छ अनेकौँ, हेर्नुहोस् विभिन्न खालका उहाँहरूको चाहिँ सिङ्गो त्यो छेप्यास्त्र हानेको जस्तो चाहिँ जे प्रहार गरिरहनु भएको छ र त्यसलाई उहाँहरूले जित जस्तो ठानिरहनु भएको छ। यसले स्वयं राजसभालाई पनि एक दिन निल्नेछ, किनभने यस्तो प्रवृत्ति भएको भर्खर राजनीतिमा बामे सर्दैछौँ, सिक्दैछौँ भन्ने दलले आफ्ना कार्यकर्ताहरूलाई जथाभावी ढङ्गले, अशिष्ट ढङ्गले, अमर्यादित ढङ्गले अरूलाई बोल्न लगाउने, अरूलाई कमेन्ट गर्न लगाउने, उहाँहरू त्यो गर्ने र अनि आफ्नालाई चाहिँ अब जे सुकै गर्दा पनि ठिक छ भनेर जे प्रवृत्ति सिर्जना गरिरहनु भएको छ। यसले उहाँहरूलाई पनि लाभ गर्दैन र संसदीय पोलिटिक्स चाहिँ योभन्दा फरक हो। फेरि रत्न पार्कमा माइती घरमा गरिने व्यवहार र संसदमा गरिने व्यवहार चाहिँ बिल्कुल फरक हुन्छ, हुनुपर्छ। यहाँ हामी हेर्नु 275 जना सांसदहरूबिचको बहस भनेको देशको नीतिका बारेमा हो, देशको कानुनी प्रबन्धहरूका बारेमा हो, शासकीय विषयहरू हो। खुद्रा खाद्री एउटा हलदारका बारेमा, एउटा नासुका बारेमा, एउटा कुन कुन कर्मचारीका बारेमा तपाईँ हामीले समय व्यतीत गर्ने हो होइन भन्ने लाग्छ। यसतर्फ उहाँहरूले पनि ध्यान दिनुपर्छ। मुख्य विषयहरूलाई स्वाभाविक रूपमा बहस छलफल गरौँ न। कुन विषय हो त ल आजको राष्ट्रिय राजनीतिका आजको विषय भिजिट भिसा प्रकरण त यसका नीतिगत कानुनी सुधारका लागि सरकारले काम गर्छ भनिसक्यो, अरू निकालौँ त ल। हाम्रो देशका कयौँ हामी आज गरिबीमा छौँ, बेरोजगारी बढिरहेको छ, त्यो पाटोमा कसरी काम गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीको विषय के हो? सरकारले गर्नुपर्ने नीतिमा योजनामा के हो त? उसको कार्यक्रममा उसको सुझाव के हो त? ल बहस गरौँ न, संसदमा एजेन्डा निर्माण गरौँ त। ल ल ठिक छ, मैले
अलि परै पुग्नुभयो कि मान्यज्यू, अलि परै पुग्नुभयो। एउटा चाहिँ अनुरोध तपाईँ मार्फत प्रधानमन्त्रीज्यूलाई पुर्याइदिनु होला। खुसी लाग्यो होइन भनेर भन्नुभयो, हामीले चाहिँ नि तपाईँले बोल्न पाउनु भएन, जवाफ दिन पाउनु भएन भन्दाखेरि खुसी लागेको छैन, देश ठप्प भएकोमा सबै दुखी छन् भनिदिनु होला, यो खुलाउनुहोस् भन्नु होला संसद भवन।
होइन ठिकै छ। सुन्नु, तपाईँको सुझावको लागि धेरै धन्यवाद छ। यहाँहरूको सुझाव हाम्रो लागि प्रोपर्टी हो, सम्पत्ति हो, यसलाई हामी ग्रहण गर्छौँ, गहनाका रूपमा हामी यसलाई चाहिँ सुरक्षित नै राख्छौँ। तर एउटा निवेदन चाहिँ गर्न के चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ आउनुहुन्छ, अब बोल्ने परिस्थिति निर्माण भइराखेको छैन, त्यसलाई पनि अब अहिले के छ भने अब ठिक गरेका छन् महान व्यक्तित्वहरूले भनेर चाहिँ त्यो जे सञ्चार गरिएको छ, गर्न खोजिएको छ, गराइएको छ, यस प्रति हामी वास्तवमा दुखित छौँ। यस भावबाटै सायद उहाँको यो प्रतिक्रिया होला, संक्षिप्त प्रतिक्रिया हो भन्ने लाग्छ मलाई।